प्रिमियर लिग रिभ्यू हिजोको नम्बर वान, आर्सनलको टाइटल चार्जेसहरू अलिकति भए पनि ब्वाङ्ग लाग्यो because they lost to Bournemouth 2-1 at their home, होइन। सुरुमा बर्नमाउथले गोल हान्यो क्रुपीले, अनि त्यसपछि भिक्टर योकरेजले के अरे पेनाल्टीमा गोल हान्यो, त्यसपछि एलेक्स स्कटले 74th मिनटमा गोल हान्यो। तर अब इन्ट्रेस्टिङ पार्ट्सहरू होइन, Arsenal are 9 points clear but they played two more games than Manchester City. अनि अब नेक्स्ट विक त म्यान सिटी भर्सेस आर्सनलै छ, तर त्यो चाहिँ एतिहादमा छ। अब यो चाहिँ अलिकति टर्निङ पोइन्ट हुनसक्छ होइन। अब स्ट्याट्सहरूले चाहिँ के भन्छ त होइन, अब इन्ट्रेस्टिङ कुराहरू अप्रिल मन्थमा चाहिँ अब के छ त। सो अप्रिल मन्थको कुरा गर्ने हो भने टाइटल एनालाइसिसमा म्यान्चेस्टर सिटी अप्रिलमा अन्डर पेप गार्डियोला होइन, 30 विन्स 38 गेम्समा, 2.7 goals per game. अनि लास्ट 21 अप्रिल गेम्समा चाहिँ 19 wins, 2 draw, 0 losses. अनि हरेक गेममा 2+ गोल्स हानेको छ म्यान सिटीले। आर्सनल है आर्टेटाको अन्डरमा historically their worst month, 7 losses अप्रिलमा overall. अनि 2023मा they lost to City, 2024मा they lost to Villa होइन। अनि यो प्याटर्न चाहिँ अब स्केरी छ because अब क्लचमा चाहिँ म्यान सिटीहरू they dominate, अनि आर्सनल चाहिँ अब मार्चमा भए पनि अप्रिलमा चाहिँ हारिरहेको हुन्छ। अनि अब they face each other. अब मिसिङ प्लेयर्सहरू आर्सनलको साका, ओडेगार्ड, टिम्बर चाहिँ मिसिङ छ। अनि अब त्यही हो। Now I think अब अहिले पनि अब the best भन्नाले अब आर्सनललाई धेरैले जिस्काउँछ होला, तर अब जिस्काउनु पर्ने केही कुरै छैन जस्तो लाग्छ मलाई because Arsenal still have a chance होइन टु विन, because उनीहरूकै हातमा छ डेस्टिनी त। Because आर्सनलले म्यान सिटीलाई जित्यो भने त सबैजना चुप नै हो होइन। अब स्ट्याटले भन्यो भन्दैमा त्यो नै हुन्छ भन्ने त छैन। And again like they have played so well throughout the season होइन, सो एनिथिङ can happen. अनि सो अहिले चाहिँ आर्सनल फ्यान्सहरू चुप मात्रै बस्यो हुन्छ क्या, silence is the best medicine. अनि त्यसपछि अब जित्यो हार्यो चुपचाप बस्यो, अनि त्यसपछि आफ्टर म्यान सिटी गेम बल्ल थाहा हुन्छ क्या। तर त्यो के कुरा चाहिँ क्लियर छ भन्दा चाहिँ प्रिमियर लिग चाहिँ is back के भन्नाले अब कसले जित्छ कसले जित्छ थाहा भएन होइन। So it was a very interesting game, बर्नमाउथले just away जित्यो, that is game number one. अब अरू कुराहरू चाहिँ क्विकली कुरा गरौँ होइन अरू गेम्सहरूको बारे। So Brentford 2 Everton 2 late drama. अनि ड्रुसबेरी हलले चाहिँ लास्ट 91st मिनटमा गोल हान्यो होइन, अनि एभर्टनले मजाको फाइट देखायो। अब बर्नली र ब्राइटनको कुरा गरौँ है। सो बर्नली र ब्राइटन, ब्राइटनले 2-0 जित्यो। अनि this is 3 wins in a row for Brighton होइन। अब डबल गेम विक छ एफपिएलमा, सो ब्राइटनको एसेट्सहरू could work मलाई जस्तो लाग्छ है, ब्राइटनको डबल गेम छ जस्तो लाग्छ, not sure on that, but regardless अब बर्नली र वुल्भ्स चाहिँ रेलिगेटै होला जस्तो। अस्ति न वेस्ट ह्यामसँग 4-0 हार्यो क्यारे वुल्भ्स। अनि यो बर्नली पनि अब they are 12 points away from safety होइन। सो त्यही हो। अनि final game Liverpool 2 Fulham 0। अनि 4 मिनटमा गोल हान्यो हाम्रो के अरे रियो भन्ने, मलाई नाम पनि प्रनाउन्स गर्न, नियो एङ्गुमा 17 वर्षको फुच्चेले चाहिँ गोल हानेछ। अनि he was the difference होइन, म्यान अफ the match पनि उसले पाएको जस्तो देखाएको थिएँ मैले। अनि अर्को चाहिँ मोहम्मद सालाले गोल हान्यो। अनि लिभरपुल चाहिँ फिफ्थ स्पटमा भए पनि फलमले चाहिँ खास यो गेममा 19 सट्स हानेको थियो कि, सो त्यस्तो डोमिनेट चाहिँ गरेको थिएन। तर रिगार्डलेस अब यो च्याम्पियन्स लिगको लागि अलिकति भए पनि food for thought for Liverpool होइन। अब यो फुच्चेलाई खेलाउँछ कि खेलाउँदैन भन्ने कुरा। सो फाइनल टेक होइन, अब title race is far from over. Arsenal चाहिँ लास्ट एकदमै नराम्रो टाइममा स्लिप भयो कि, अब सुरुमा एकदमै राम्रो स्टार्ट थियो, अहिले आएर चाहिँ स्लिप हुनु चाहिँ not good for them. अनि अब बेस्ड अन स्ट्याट्स अब City are entering their most dominant month under Pep Guardiola. अनि one game next week could decide everything. अब म्यान सिटीले 5 गोल हान्यो अरे आर्सनललाई भने त अब आर्सनल ध्वस्तै होला होइन, तर अब मैले भनेको मात्रै आर्सनलले पनि त जित्न सक्छ नि होइन। सो त्यो गेम चाहिँ एकदमै डिसाइडिङ हुन्छ। जस्तै अस्ति नै चाहिँ के भन्थ्यो भन्दा पहिला पहिला अब यो कार्लिङ कप फाइनलमा के हुन्छ त्यसले डिसाइड गर्छन् भनेको, अब कार्लिङ कपमा आर्सनल हारेपछि उनीहरूको ब्याड फर्म चाहिँ स्टार्ट भएको छ क्या। So they lost to Man City, अनि त्यसपछि अब साउथ ह्याम्पटनसँग पनि हार्यो, अब स्पोर्टिङसँग पनि त्यस्तो राम्रो नखेले पनि 1-0 जित्नु त जित्यो, तर स्टिल अब एनिथिङ can happen. So होइन, the Premier League title race चाहिँ अब पुरा इन्ट्रेस्टिङ छ। अब if City win next game week it's game on, if Arsenal win अनि अब they take control again होइन, अनि सबैजना चुप, सो तै चुप मै चुपवाला हुन्छ। सो अप्रिलले कहिले पनि झुटो कुरा बोल्दैन एन्ड it's telling कि म्यान सिटी is coming, तर let's see what happens. Yeah, so let me know in the feedback like who do you think is going to win the Premier League, whether it's going to be Arsenal, Man City होइन, it's all fun, relegate को हुन्छ होइन, let me know in the comments.